हेलो गाइस, स्वागत छ हजुरलाई मेरो ब्लगमा। म आज पनि हजुरको सामु एउटा मुकबाङ लिएर आइसकेको छु। मुकबाङमा देख्न सक्नुहुन्छ, आज पनि करेन्ट नुडल्स छ दुई प्याकेट, अनि यहाँनिर सादा गिलो खान नसक्ने भएर राम्रो खासै रुच्दैन पनि, त्यही भएर सुक्खा चटपटे छ घरमै आफूले बनाएको। सो स्टार्ट गरौँ है। आज पनि चपस्टिकले है, करेन्टबाटै स्टार्ट गरौँ। सिक्नुपर्ने छ चपस्टिकले खान है गाइस। फर्स्ट बाइट है। पिरो। यता पनि ओसियो कि। चटपट मिठो भएन।
के भयो, फेरि टोक्यो क्या?
हुन्छ, नबोल।
मामालाई पठाउनु भयो, मामालाई।
एक नम्बर। मेरो टेबल चाहिँ अलिकति हल्लियो गाइस, अलिक व्यवस्थित नभएर।
यसरी पनि हाल्यो भने कहाँबाट आउँछ नि? यसरी। खाएपछि अमिलो गर्छ 너무 많이
पुग्यो मलाई, मैले चटपटी खान सकिनँ, पेट फुल भयो। ल गाइस, यति खान सकिनँ मैले है। अब मुकबाङ गर्ने भनेर चाहिँ भएको घिचेर पनि भएन, आफ्नो स्वास्थ्यको पनि खालि ख्याल गर्नु पऱ्यो नि, कति रुच्छ कति रुच्दैन। थोरै थोरै लिएको थिएँ, त्यही पनि यति चटपटी खान सकिनँ मैले है, त्यसको लागि क्षमा प्रार्थी छु। सो मेरो आजको मुकबाङ यति नै गाइस। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै मेरो आजको मुकबाङ यहीँ एन्ड गर्छु। बाई।